तर मैले जहाँसम्म देख्छु र हेर्छु व्यवहारबाट, र तिनीहरूको एकता कम्युनिस्ट एकता होइन। त्यसै दुईटा कारण छन्। त्यसकारण साँच्चै बजेटको विरोध गर्ने हो भने सरकारको विरोध हो, यो सरकारको विरोध हो भन्ने सिद्धान्तलाई अगाडि लिएर जाने हो भने सरकार ढल्छ। त्यो अमेरिकाले त्यो हिम्मत गर्यो भने उसलाई नै नोक्सान हुनेछ। अमेरिका यसपालि संसारबाट एक्लो हुँदै गएको पनि छ। विदेशले दिने कुराहरूलाई मात्रै हामीले सँगाल्न सकेको भए पनि धेरै राम्रो हुन्थ्यो। मित्रहरूले दिने, हामीले बेच्दै बिगार्दै हिँड्ने।
नमस्कार, देश संसार टेलिभिजनमा यहाँलाई स्वागत छ। म दीपा दाहाल। नेपालमा लामो समयपछि तत्कालीन नेकपा माओवादी केन्द्र र तत्कालीन एमाले बीच पार्टी एकीकरण भयो र त्यो सँगसँगै नेपालमा बहुमतको सरकार पनि गठन भयो। सरकारले के काम गर्नुपर्थ्यो र जनताको अपेक्षा के हो अनि नेपाल र छिमेकी देशबीचको सम्बन्धको अर्थ के हो, यो सम्बन्ध कस्तो हुनुपर्छ, यी र यस्तै विषयमा छलफल गर्नको लागि यति बेला हामी नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छे समक्ष आइपुगेका छौँ। यहाँलाई देश संसार टिभीमा स्वागत छ।
धन्यवाद छ।
नेपालको पछिल्लो राजनैतिक विकास क्रमलाई चाहिँ यहाँले कसरी लिनु भएको छ?
एमाले र माओवादी केन्द्रको एकता, जसलाई तिनीहरूले कम्युनिस्टहरूको एकता भनिएको छ, तर मैले जहाँसम्म देख्छु र हेर्छु व्यवहारबाट, र तिनीहरूको एकता कम्युनिस्ट एकता होइन। त्यसै दुईटा कारण छन्। एउटा सिद्धान्तको बारेमा 2-3 महिनासम्म एक शब्द पनि तिनीहरूले कुराकानी गरेनन्। दोस्रो कुरो, 3 महिनासम्म तिनीहरूले खालि भागभन्डाको कुरा, पदको कुरा मात्रै गरिएको हुनाले यो कम्युनिस्ट आन्दोलनको एउटा भाग हो भनेर भन्न सकिन्न। र जहाँसम्म संसदीय विषयको कुरा छ, संसदमा सत्तापक्षहरूले नै धेरै विरोध गरेको छ अहिले बजेटको बारेलाई लिएर। र यसले के थाहा हुन्छ भने न तिनीहरूलाई संसदीय बन्दोबस्तको कार्यशैली थाहा छ, न कम्युनिस्ट आन्दोलनको विषयमा तिनीहरू ठिक ठाउँमा छन्। त्यसो भएको हुनाले साथसाथै नेपाली कङ्ग्रेसले प्रमुख प्रतिपक्षको रूपमा जसरी भूमिका खेल्नुपर्ने हो त्यो भूमिका पनि खेल्न सकिरहेको छ, पटक्कै छैन। यसले एउटा देखाउँछ भविष्यलाई यो अन्यलग्रस्त छ र ठिक ठाउँमा हाम्रो देश फेरि पनि जाँदैन।
यस्तै अवस्था कायम रह्यो भने, तपाईँले अघि भन्नुभयो ठिकसँग अगाडि बढ्दैन, यस्तै अवस्था कायम भयो भने नेपालको भविष्य कतातिर उन्मुख हुन्छ होला, अर्थात् कतातिर डोरिन्छ होला?
अब जसरी धराधर नेपालको अर्थतन्त्र तल झर्दैछ, यो झन्झन तल झर्दैछन्, अशान्ति पनि बढ्दै जानेछ, अराजकताको विविध क्षेत्रमा अराजकता हामी देख्नेछौँ। र अर्को उदाहरण म दिन्छु, र ठेकदारहरूले निर्माणका जिम्माहरू लिने गर्छन्, तिनीहरूको पछाडि राजनीतिक पक्ष नै बढ्ता बलियोसित बसेको हुन्छ र 20-22 महिनादेखि कामै नभएको पुलहरू जस्ताका तस्तै फाल्टो परेको र पुलहरूको उद्घाटनको केही दिनपछि नै पुल भत्काए, यस्ता घटनाहरूले के देखाउँछ भने राजनीतिक कारणले नै हाम्रो देश पछि परिरहेको छ, फेरि पनि विकास निर्माणमा हामी अगाडि बढ्न सक्दैनौँ।
तपाईँको यो विश्लेषणबाट नेपालमा अराजकता छाइसकेको हो?
अराजकताको दुईटा अर्थ छ। एउटा ऐन कानुन अनुसार कुनै पनि क्षेत्रमा काम नहुनु र एउटा राजनीतिक अस्थिरता, दुईटा कुरा। दुवै कुरा यहाँ अहिले छ। जस्तै उदाहरणको निम्ति शिक्षा क्षेत्रमा पनि त्यस्तै छ, स्वास्थ्य क्षेत्रमा पनि, उद्योग धन्दा सबै क्षेत्रमा त्यस्तो छ, नियमअनुसार काम भइरहेको छैन। त्यति मात्रै मन्त्रालयमै नियमअनुसार काम नभएको हुनाले अहिले नै हामी अराजकताको स्थितिमा छौँ र झन्डै झन्डै हामी 20-30 लाख जनता काठमाडौँमा दिनको 2-3 घन्टा हामी जाममा फस्छौँ। त्यो भनेको करोडौँ करोड रुपियाँ दिनको खेर गइरहेको छ श्रमशक्ति। यो सरकारले अरू केही होइन, यो 3-4 वर्षमा काठमाडौँको जामलाई मात्र हटाउन सके पनि त्यो धेरै राम्रो हुन्छ। यो एक प्रकारको च्यालेन्ज पनि दिने काम हो यो। र त्यसको मुख्य कारण हाम्रो भूमिलाई कस्तो किसिमको बन्दोबस्त गर्ने, कहाँ सहर बनाउने, कहाँ के गर्ने, बाटोघाटो कहाँ खोल्ने, यो के पनि छैन। जहाँ जसले मन पर्यो त्यहीँतिर घर बनाइदिन्छ अनि बाटो बनाइदिन्छ, अनि जाम हुनुको कारण मुख्य कारण यही हो।
र हाम्रा नगर योजकहरू तिनीहरू रुस र अरू विदेशबाट ठुल्ठुलो देशबाट पास भइरहेका, उहाँहरूको कामको शैली भनेको ठुलो आकार बनाउने हरेक कुरा। काठमाडौँ सानो छ, त्यसलाई अब मस्कोभन्दा ठुलो सम्झेर ठुल्ठुलो योजनाहरू बनाएपछि त सम्भवै छैन काम हुने। जस्तो कि बाख्रोलाई अब हात्तीको दाना दिएपछि के होला र, कामै हुँदैन। स्थिति चाहिँ त्यस्तै म देख्छु।
तपाईँ अहिले संसदमा हुनुहुन्न, लामो समय संसदमा रहँदा र आवाज उठाइरहँदा अनि अहिले चुप लागेर बस्नु पर्दाको अवस्था चाहिँ कस्तो हो?
सदनमा त अब संसद सदस्यको हिसाबले जनताले अराएको काम त गर्ने मेरो कर्तव्य हो। त्यस बेला मैले आफूलाई त्यसरी नै समर्पित भएर काम गरेँ। तर अहिले पनि म चुप लागेर बस्दिनँ नि त, हाम्रो काम भइरहेछ, बैठकहरूमा जान्छु र देशको विषयमै हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा हाम्रो छलफल हुन्छ, कक्षा सञ्चालन भइरहेको हुन्छ। हिजोको भन्दा अहिले म पार्टी विशेषमा केन्द्रित छु।
भनेपछि अझै अहिले धेरै नै फोकस हुनुभएको हो, त्यो भन्न सकिन्छ?
ध्यान बढ्ता पार्टीमा गएको छ, सैद्धान्तिक छलफलमा गएको छ अहिले।
अब आगामी दिनमा यो पार्टीले सङ्गठन विस्तार गर्छ भन्ने अपेक्षा राख्न सकिन्छ के छ?
यो सङ्गठन विस्तारको अर्थ संसदमा कतिजना मान्छे पुग्यो भन्ने होइन कि यो विचार कतिसम्म फैलिएको छ, कति गहिरामा गएको छ। जस्तो कि माओवादी र एमाले, माओवादी केन्द्रको हिसाब गर्दा सङ्ख्या धेरै छ, तर वैचारिक रूपले त अन्धाहरूले हात्ती छामेको जस्तै छ मार्क्सवादलाई। त्यसो भएको हुनाले देशको कम्युनिस्ट आन्दोलनलाई व्यवस्थित गर्नुको निम्ति, सैद्धान्तिक रूपले स्पष्टता ल्याउनुको निम्ति हामी कार्यरत छौँ।
प्रधानमन्त्री केपी ओली भारत भ्रमण गइसकेपछि त्यसको केही समयपछि मात्रै चीन भ्रमणमा निस्किँदै हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
चीन भ्रमण त पहिले पहिले पनि प्रधानमन्त्रीहरूको हुन्थ्यो, यो पनि त्यसमध्ये एउटै भयो। तर जुनसुकै देशमा गए पनि हाम्रो देशको आवश्यकता के हो त्यो पहिले बुझ्नुपर्ने, उहाँले सायद त्यही कुरालाई लिएर जानुभएको होला, जाँदै हुनुहुन्छ। तर उहाँले सोचेको र जनताले चाहेको कुरो फरक पनि हुन सक्ने भएको हुनाले हाम्रा धेरै प्रधानमन्त्रीहरू चीन र भारतको भ्रमणमा जानुभयो, तर देशको परिस्थिति जहाँको त्यही भएको हुनाले अहिले पनि विदेशले दिने कुराहरूलाई मात्रै हामीले सँगाल्न सकेको भए पनि धेरै राम्रो हुन्थ्यो। मित्रहरूले दिने, हामीले बेच्दै बिगार्दै हिँड्ने, त्यस्तो बान्दर पोलिसी हामीले पछि पनि लिने हो भनेदेखि दिनेले जति दिए पनि हाम्रो डोकोमा पानी थापे जस्तै हुनेछ। अब प्रधानमन्त्रीले के के विषय लिएर जानुहुन्छ त्यो त अहिले प्रश्न भइसकेको छैन। तर मुख्य कुरा मित्रहरूले दिएको कुरालाई हामीले राम्रोसँग बन्दोबस्त गर्न सकौँ भन्ने एउटा प्रमुख कुरा हो। अहिले चिनियाहरूले पनि सायद अब त्यसरी अनुदानहरू र आफैले बनाउनुभन्दा पनि विन विनको पोलिसीमा जाने उनीहरूले जुन नीति लिएको छ त्यो विषयमा पनि हामीले सोच्नुपर्ने भयो। र अब अरूले दिएका विषयलाई हाम्रो म्यान पावर हामीले बनाउन सकेनौँ भने हामी धेरै पछि पर्नेछौँ। भएको ट्रली बस हामीले गुडाउनै सकेनौँ, ट्रली बसलाई बन्द गऱ्यौँ। रेलको कुरा गरिरहेको छ, उत्तरतिरबाट आउनेको रेल 2 वर्ष बन्नु भयो, 2 वर्षमा त अब त्यो बाटो मात्रै कोर्छ होला, त्यति आशावादी हुनु नहुने भयो।
भनेपछि तपाईँलाई नेपालमा 2 वर्षभित्र रेल आउँछ भन्नेमा चाहिँ विश्वास छैन?
चिनसितको रेलको अब चिनियाहरूले आफैले बनाइदिएपछि हो, हाम्रो सरकारले गर्छ भने म पत्याउँदैन। र भारतले बनाउने जहाँसम्म कुरा छ त्यो त जनकपुर रेलवे त पहिले पनि थियो, अब त्यसमा खालि जोड्ने मात्रै भएको हुनाले त्यसको सम्भावना छ, तर 2 वर्षमा पुरा हुँदैन।
तपाईँले चीनलाई अझै नजिकबाट निहाल्नु भएको छ। प्रधानमन्त्रीले यसपालि के गर्नुपर्छ चीन भ्रमणका बेला, तपाईँको सुझाव के छ?
मैले त चीनले पहिले दिएका कल कारखानाहरूलाई चलाउनु पर्ने छ, फेरि कति बिग्रिया होला, कति भत्किया होला, कति त बेचिसकेका होलान्। देशलाई आवश्यक कुराहरूमा उहाँले भन्ने कुरा हो। यो कृषि क्षेत्रमा अब कृषिका कुराहरू, कृषि औजारहरू दिने, हामीले बेच्ने, त्यसरी दिएको बेच्दै मात्रै गयो भनेदेखि त कहिले हामी टुङ्गोमा पुग्दैनौँ। त्यसकारण सदनमा एकचोटि मैले प्रष्ट भाषामा भनेको थिएँ, हाम्रो झन्डा अब सूर्य चन्द्रको छ, तर हाम्रो बुद्धि माग्ने मात्रै भएको हुनाले हाम्रो झन्डालाई भिक्षाटनको त्यो भिक्षा माग्ने त्यो भाँडो मात्रै राख्ने कसो होला भनेर भने। अब यस्तै हो भने त्यो गलत कुरा हो। प्रधानमन्त्रीले के गर्नुहुन्छ, बरु हामीसँग नभएको हामीलाई तत्काल चाहिने कुराहरू के के हो विज्ञान र प्रविधिको विषयमा, यस्ता कुराहरू उहाँले भन्नुभयो भने जाति होला।
तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीचको पार्टी एकता भइरहँदाखेरि तपाईँले भन्नुभएको थियो यो पार्टी दिगो पनि हुँदैन र यसले जुन अर्थ बोक्नु पर्थ्यो त्यो बोकेको छैन। त्यो भन्दा भन्दै पार्टी एकीकरण भयो। अहिले नेपाल कम्युनिस्ट पार्टी नेपालमा जन्मिएको छ, अर्थात् गठन भएको छ, सबैभन्दा ठुलो पार्टी पनि बनेको छ।
यो आकारले दिगो हुनुभन्दा पनि भावनाले दिगो हुन्छ कि हुँदैन, मिल्छ कि छैन। अब यो माटोको भाँडोलाई हामीले मर्मत गर्न सक्छौँ, त्यसलाई जोड्न सक्छौँ, तर भित्री कुराहरू नमिलेसम्म त्यो जोडेको भन्नु पनि मिल्दैन। जस्तो कि सदनमा अहिले सबभन्दा बढ्ता विरोध यो बजेटको त ए माओवादी केन्द्र र एमालेकै साथीहरूबाट भएको छ। र अहिले यसो हेर्दा प्रमुख प्रतिपक्ष दल त टोलाएर बसेका छन्, यो के भएको, यो संसदीय व्यवस्थाको फरक ढाँचा आयो भनेर। त्यस्तो बेलामा यदि साँच्चै भोटिङ गर्ने हो भने, जसले जसले बोलेको कुरालाई लिपिबद्ध गर्ने हो भने सरकारको बहुमत अहिले छैन र प्रतिपक्ष बलियो भएको हुनाले अहिले नै सरकार छोड्नुपर्ने स्थिति आउँछ। जो बाहिर आउँदैन त्यो विरोधलाई उनीहरूको आन्तरिक मामला भन्न सकिन्छ। सदनमा त्यसरी आयो भने उनीहरूले राजीनामा दिनुपर्ने स्थिति हुन्छ र त्यसको निम्ति त्यसलाई मुखरित गर्ने काम भनेको नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भोटिङ गरौँ भनेर त्यो भन्ने साहस गर्छ कि गर्दैन थाहा छैन।
भनेपछि यो सरकार टिक्ने र नटिक्ने कुरा पनि अब अलिकति दोधारै भयो है।
यसले यही देखाउँछ, यदि यो नाटक त होइन, यो नाटक मञ्चन गर्ने ठाउँ पनि त्यो होइन। त्यसकारण साँच्चै बजेटको विरोध गर्ने हो भने सरकारको विरोध हो, यो सरकारको विरोध हो भन्ने सिद्धान्तलाई अगाडि लिएर जाने हो भने सरकार ढल्छ। तर हेरौँ, अब सबैले चुनावमा पैसा खर्च गरेर आएका छन्, त्यसकारण त्यो पैसा तिर्नको निम्ति हामीलाई योजना दिनुपर्छ भन्ने भावनाले काम गरेका हुन्। त्यो गलत सिद्धान्त हो। अर्को महत्त्वपूर्ण कुरा, मन्त्रीहरूले मात्रै आफ्नो जिल्लामा योजनाहरू लगे, संसद सदस्यले लान पाएन भन्ने जुन कुरा भनेको छ त्यो गलत हो सिद्धान्त त। र मन्त्रीहरूले कहिले पनि आफ्नो जिल्लाको विषयमा ध्यान दिने होइन, ऊ राष्ट्रिय स्तरको मात्रै कुरा गर्ने उसको काम हो। यसकारण अहिलेका मन्त्रीहरू पनि संसदीय व्यवस्थाको हिसाबले नालायकै साबित हुन्छ, पहिलो कुरा। दोस्रो कुरो, संसद सदस्यहरूको काम भनेको नीति निर्माणको विषयमा छलफल गर्ने हो, बजेट ठिक छ छैन, केमा प्राथमिकता दियो दिएन भन्ने हो। आफ्नो जिल्लाको विषयमा आफूले बोल्ने होइन। आफ्नो जिल्लाको विषयमा अहिले क्षेत्रका सरकारहरूले या प्रदेश सरकारले हेर्ने कुरा भएको हुनाले अब साँच्चै भन्यो भने यो संसदीय व्यवस्था कसरी चल्छ, सङ्घीय बन्दोबस्त कसरी चल्छ भनेर थाहा नपाएर चुनावमा लडेको जस्तो देखा पर्छ।
अब अन्तर्राष्ट्रिय स्तरको कुराकानी गरौँ। भर्खरै मात्र विश्वलाई ततायो उत्तर कोरिया र अमेरिकाको वार्ताले। यो वार्तालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
यो वार्ता त पहिलेदेखि नै हुनुपर्ने वार्ता हो। पहिले कोरियाको मामलामा छवटा पक्ष थियो। अब त्यसमा अमेरिका भयो, दक्षिण कोरिया भयो र जापान एकातिर, साथसाथै सोभियत सङ्घ, चीन र उत्तर कोरिया, तिनीहरूले त्यो कुरो मिलाउन नसकेको हुनाले अहिले त्यो थाती बस्यो। अब हाम्रो शक्ति नदेखिकन अब यिनीहरूले वार्ताको निम्ति आउँदैन भन्ने उत्तर कोरियालाई लागेछ। तिनीहरूको मुख्य भनाइ के रह्यो भने 1953मा जो 1950 देखि 53को कोरिया युद्ध थियो, त्यसमा अमेरिका हारेको थियो र समयमा रुसबाट हात हतियार पुर्याउन नसक्दा मात्रै प्रजाको कोरिया अथवा कोरियाली जनता पछि हट्नु परेको थियो। त्यो तितो उनीहरूसँग अहिले भएको हुनाले हतियार आफैसँग हुनुपर्ने रहेछ, कसैको भरमा बस्नु नहुने रहेछ भन्ने कुरो बुझे उनीहरूलाई आफैले आफूलाई सशस्त्र पारे। र कोरिया प्रायद्वीपमा अब दक्षिण कोरियामा धेरै हात हतियार र अमेरिकी सेना छन् त्यहाँ। त्यो त सधैँ खतराको घन्टी जस्तै छ।
तर्साइरहन्छ। अनि संयुक्त युद्ध अभ्यासहरू हुन्छन्। संयुक्त युद्ध अभ्यास भनेको मौका पार्यो भने यो खेल होइन, साँच्चीकै युद्धमा परिणत भएको हुनाले कोरियाली जनता सदा एलर्ट रहन्छ। तिनीहरू सुत्दैन, 3 8 3 24 घन्टा काम गर्छन् तिनीहरू पालै पालो। यो युद्ध विराम मात्रै भएको हो, शान्ति सम्झौता भएको होइन। 54को यो जेनेवा सम्झौता पछि पनि। त्यसकारण कुनै पनि बेलामा युद्धमा जानुपर्ने भएको हुनाले जसरी शान्तिपूर्वक उनीहरूले विकास गर्न पाउनु पर्ने हो आफ्नो देश, त्यसरी विकास गर्न पाइरहेका छैनन्। त्यसकारण अब लडाइँ नै एउटा मात्र उपाय हो। केही गरी हामीलाई छोयो भने हामी त्यसको जवाब त्यसरी नै दिनुपर्छ भन्ने सिद्धान्तले हाइड्रोजन बम र आणविक अस्त्रहरू, मिसाइल्सहरू तिनीहरूले गरे। साथसाथै प्रष्टै भाषामा उनीहरूले भनेका छन्, हामीलाई जहाँबाट हान्यो, जसले हान्यो, हामी त्यसैमाथि हमला गर्छौँ। त्यो मुखले भनेन तिनीहरूले, पहिले तयारी गरे, तयारी गरिसकेपछि मुखले भन्यो।
भनेपछि अहिले बलियो छ।
तुलनात्मक रूपले उनीहरूले विकास गरिसकेका छ त्यो, वैचारिकले पनि भौतिक रूपले पनि। त्यसकारण अब डर कसलाई रह्यो भने दक्षिण कोरियालाई रह्यो। साँच्चै अमेरिकाले अलिकति तलमाथि गरिदिएपछि पहिले त शिकार हामी नै हुने भयौँ। जापानलाई पनि त्यही स्थिति छ। र जस्तो कि एकचोटि 1956तिर मिश्रमा बेलायतले हमला गरेको थियो र स्वेज क्यानलमा कब्जा गरिदियो मिश्रले, अनि उसले असवान बाँधमा बम हानेको थियो। क्रुसेभ थियो त्यस बेला सोभियत सङ्घमा। क्रुसेभले सिधै भनिदियो, 24 घन्टाभित्र यदि बेलायतले त्यहाँ आक्रमण गर्न छोडेन भने ब्रिटिस च्यानलमा हामी हाइड्रोजन बम खसालेर पानीले पुरिदिन्छौँ, तिमीलाई डुबाइदिन्छौँ हामी भनेर। अनि पछि त्यो बन्द भयो। अहिले हाइड्रोजन बम उनीहरूले बनाउनुको कारण पनि यदि त्यो दक्षिण कोरिया र जापानको बिचमा त्यो खसालिदियो भने दुवै जान्छ। यो त ख्यालटाट्टा त होइन। अब मान्छे हात हतियार आफू डिफेन्सको निम्ति, हाम्रै हात हतियारले आफू समाप्त हुने भए त केही काम लागेन। त्यसो भएको हुनाले अब शान्ति सम्झौता गर्नु पर्यो पहिले अमेरिकाले भन्ने टुङ्गोमा तिनीहरू पुगेको देखिन्छ। अहिले अमेरिकाले यो विषयमा हामी शान्ति सम्झौता तिमीसँग गर्छौँ भनेर भनिरहेको छैन। बरु दक्षिण र उत्तर मिलोस् अनि पछि कुरो मिलाउँला भन्ने ढङ्गले उनीहरू आएका छन्। र जहाँसम्म उसले भनेको छ तिमीले आणविक अस्त्रलाई छोडिदियो नि त भनेर उत्तर कोरियालाई भनेपछि यो पेनिन्सुलालाई नै, यो कोरिया प्रायद्वीपबाटै आणविक अस्त्र हटाउने भनेको तिमी पनि आफ्नो लैजाऊ अनि हामी बन्द गरौँला भन्ने हो। त्यो साँच्चै टुङ्गोमा पुग्नको निम्ति मलाई लाग्छ 10 वर्ष लाग्छ।
भनेपछि अहिले यो जे देखियो त्यो चाहिँ सत्य होइन।
त्यो हो सुरुवात मात्रै हो, एक पाइला हो यो।
उत्तर कोरियाले अणु निशस्त्रीकरणको अभियान लिन्छ या समाप्त गर्छ भन्ने चाहिँ लाग्दैन तपाईँलाई?
जहिलेसम्म अमेरिकाले त्यहाँबाट आणविक अस्त्रहरू हटाउँदैन, त्यहाँबाट सेना हटाउँदैन, तहिलेसम्म उसले आत्मघाती काम गर्दैन। र अर्को दुईटा महत्त्वपूर्ण कुरा छ, त्यो ठाउँमा लडाइँ भयो भने रुस र चीन चुप लाएर बस्ने ठाउँ छैन। उनीहरूलाई पनि त्यो असर पर्ने भएको हुनाले त्यो अन्तर्राष्ट्रिय एउटा बारुद खाना जस्तै बसेको छ त्यो। त्यो अमेरिकाले त्यो हिम्मत गर्यो भने उसलाई नै नोक्सान हुनेछ। अमेरिका यसपालि संसारबाट एक्लो हुँदै गएको पनि छ। उत्तर कोरियासँग उसको मेलमिलाप भएको खण्डमा अब अरू पनि बाटो चाहिँ खुल्नेछ, जबकि सिरियाको राष्ट्रपति पनि उत्तर कोरिया जाने भएको छ। त्यसको अर्थ उसको विषयमा पनि ट्रम्पसँग या अमेरिकासँग उसले कुरा गर्नेछ भन्ने सङ्केत चाहिँ देखा परेको छ।
हजुर, त्यही कारणले होला डोनाल्ड ट्रम्प पनि यति यो बेलामा जुन सिङ्गापुरमा जुन वार्ता भयो त्यो बेलामा अलिकति लचकता उहाँले देखाउनु भएको,
त्यो उहाँले भन्दा उहाँको देशको परिस्थिति अब पछि हट्ने खालको परिस्थिति छ।
त्यो स्वभावबाट अथवा बिहेभियरबाट अथवा भनौँ व्यवहारबाट भनौँ न।
व्यवहारबाट त्यो व्यक्तिगत इच्छाको कुरा होइन कि परिस्थितिले त्यो ठाउँमा ल्याएको हो।
अन्तमा अन्तर्राष्ट्रिय क्षेत्रको राजनीति र नेपालको राजनीतिलाई यति बेला तपाईँले कसरी जोड्न चाहनुहुन्छ?
अब नेपालको स्थिति ठुल्ठुलो देशसँगको सम्बन्धभन्दा पनि उत्तर कोरिया जस्तै, क्युबा जस्तै सानसाना देशहरूले कसरी प्रगति गर्यो त, आफ्नै खुट्टामा उभिएर अरूसँग नमागेर भन्ने कुरा बुझ्नको निम्ति हाम्रा नेताहरू गम्भीर रूपले उत्तर कोरिया र क्युबा जस्ता देशहरूमा गएर कसरी आफ्ना योजनाहरूलाई अगाडि बढायो भन्ने सिक्नु चाहिँ धेरै अत्यन्त आवश्यक छ। उदाहरण म भन्छु, हामीले धेरै पञ्चवर्षीय योजनाहरू, 13-14वटा पञ्चवर्षीय योजनाहरू लागू गऱ्यौँ, तर सबै सामानहरू सबै विदेशबाट आउँछ हामीलाई। तर उत्तर कोरियाले तेस्रो पञ्चवर्षीय योजनासम्ममा उनीहरूलाई चाहिने मोटर सोटर सबै बनाइसकेका थिए तिनीहरूले। यो कोठाको निम्ति चाहिने यो चिम सिम सबै कुरो उनीहरूले बनाइसकेका थिए भने नेपालीहरूले बनाउन नसक्ने कुरा होइन। त्यसकारण हाम्रो योजना आयोगले के गर्दैछ, योजना आयोगले खनिजहरूको बन्दोबस्त छैन, इस्पात कारखाना सानो पनि छैन। यसरी जसै योजना आयोगले काम गर्नुपर्ने हो र सरकारले काम गर्नुपर्ने त्यो एउटा पनि काम मिल्दैन। त्यसो भएको हुनाले ती देशमा गएर हेरेर आएको खण्डमा हामीले पनि बाटो सानो देशको निम्ति खुल्छ कि भन्ने म सोध्छु, आशा गरौँ हाम्रो नेताहरूको बुद्धिमा घाम लागोस्।
हस्, यहाँको कुराकानीको लागि म धन्यवाद दिन चाहन्छु।
मेरो आफ्नो कुरोलाई जनताको सामने राख्ने जुन अवसर तपाईँहरूले दिनुभयो त्यसको निम्ति यो टिमलाई नै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।